मेरो चाहिँ भ्लगको मेन मोटिभ भनेको चाहिँ के हो भने होइन, पठाउ इनड्राइभ गरेर पनि अर्काको जब गर्नुभन्दा पनि मान्छेहरूले कमाउन सकिन्छ है भन्ने देखाउने टपिकमा चाहिँ मैले भिडियो बनाइरहेको हुन्छ होइन। पर्यो पानी पर्यो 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 पर्यो, मोबाइल चाहिँ भन्छ अरू भने त्यस्तै हो। होइन दाइ, खतरै पानी परेको रेङ्गो डोडोमै, रेङ्गो डोडोमै
के हो यार, ठुलै परेको छ क्या हो? ओड ओड यार।
क्युआर टल्किन्छ क्या पुरै। हजुर तपाईँको दिनु म हालिदिन्छु भएन। नम्बर हान्छु अन्त पक्किनु, म नम्बर मात्रै हान्छु।
हुन्छ हुन्छ। ठिक छ।
अब अरू सबै तपाईँ
व्यवसायी मान्छेहरू फटाइ हुँदैन।
गर्नु पनि भएन नि, मान्छेलाई कति दिन पुग्छ र त्यो अलिअलि फटा गरेकोले। ल अहिले चाहिँ मेरो कति भने 194 रुपियाँको चाहिँ राइड एसए भएको छ। यहाँ प्रियङ्का गर्ल्स होस्टेलनिरबाट भन्थ्यो, तर हामी त उल्टो आएछ रे। कहाँ छ हौ यो प्रियङ्का गर्ल्स होस्टेल? यो प्रियङ्का गर्ल्स होस्टेल कहाँनिर छ हौ? प्रियङ्कालाई फोन गरेर सोध्नुभयो, प्रियङ्का तिम्रो गर्ल्स होस्टेल कहाँ छ भनेर सोध्नु पर्ला जस्तो छ।
पाकिस्तान से हूँ। पाकिस्तान से हूँ।
ए आप पाकिस्तान से हो? नेपाल अच्छा है पाकिस्तान अच्छा है?
हाँ, डिपेंड करता है।
नहीं, बैठने के लिए, बैठने के लिए
दोनों ही सही है।
दोनों।
पाकिस्तान में।
ए मेरो विकल मोटो भ्लग।
विकल मोटो भ्लग।
हजुर हजुर, बिक होला सायद 8 बजीतिर राइड सुरु गरेको थिएँ होइन। अब यो बिचमा कमाएको पैसा चाहिँ यो भयो। दिउँसो पैसा गर्ने भने त मान्छेले पागल भन्छ होला हौ मलाई त। अनि 5 6 7 8 9 10 11 12 13। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम हुनुभयो कति बज्यो भने 8 बजेर चाहिँ 9 मिनट गयो होइन। अनि म चाहिँ बिहान करिब 7:15देखि अनलाइन बसिरहेको थिएँ होइन। पठाउमा चाहिँ 7:30सम्म अनलाइन बसेँ, त्यसपछि राइड आएन होइन। अनि त्यसपछि चाहिँ त्यहाँ 7:30देखि चाहिँ पठाउ इन्डिया दुइटैमा अनलाइन बसिरहेको, एउटै नजिकबाट चाहिँ राइड आउँदै आएन होइन। अनि बल्ल बल्ल अहिले चाहिँ 8 बजेर 9 मिनट गएपछि चाहिँ म 7 मिनटमा भनौँ न, अहिले त 2 मिनट भइसक्यो घरबाट निस्केको होइन। फर्स्ट राइड चाहिँ कति हो नि 97 रुपियाँको राइड एसेप भएको छ होइन। यो राइड एसेप हुन चाहिँ मलाई करिब करिब 50 मिनट माथि जस्तै लाग्यो क्या। यस्तै हो, राइड भन्ने चिज कहिले छिटो लाग्छ कहिले ढिलो लाग्छ होइन, भन्नै सक्दैन क्या। काम भनेको यस्तै हो। अब कसैले सोधिरहेको हुन्छ कति कमाउनुहुन्छ भनेर सोधिरहेको हुन्छ होइन। पठाउ इनड्राइभ गर्ने मान्छेहरूको कमाइ चाहिँ फिक्स हुँदैन होइन, कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ। त्यो चाहिँ अब तपाईँहरूले त्यसमा चित्त बुझाउन सक्नुपर्छ होइन। अब कहिले दिनको 4-5 हजार पनि हुन्छ, कहिले 2-3 हजार पनि हुन्छ होइन। एज अ लकमा पनि भर पर्छ क्या, तपाईँले कति कमाउनुहुन्छ अनि तपाईँको मेहनतमा भर पर्छ कति कमाउनुहुन्छ भनेर होइन। त्यही हो। अनि आजको मेरो फर्स्ट राइड चाहिँ साथी हाम्रो यहाँ दाइ हुनुहुन्छ जस्तो छ होइन। हजुर हो, बस्नु। युएस एम्बेसी होइन दाइ?
हजुर।
बस्नु बस्नु। म त अझै माथि होला भनिरहेको त यहीँ पो रहेछ।
होइन होइन।
Sorry sorry. कहाँ बस्नुहुन्छ र दाइ?
हजुर, बस्नु यहीँ बस्ने हो।
कहाँ बस्नुहुन्छ? ए
अनि युएस एम्बेसीभन्दा तल चाहिँ काम गर्ने हो।
ए जब गर्नुहुन्छ केमा?
यो सलुनमा।
सलुनमा भनेपछि के हजुर कटिङ गर्नुहुन्छ क्या?
अँ।
ए कति दिन्छ दाइ तलब? राम्रै दिन्छ होला नि?
तलब राम्रै छ, मलाई त ठिकै छ।
कति जति दिन्छ दाइ यसो सुनिदिउँ न।
खाएर बसेर गाडी भाडा यताउता गरेर 20,000 छ।
20,000?
अँ।
ए तर यो दार्जिलिङतिरबाट आउने मान्छेहरूको त राम्रो हुँदो रहेछ नि दाइ।
कताबाट?
दार्जिलिङहरूबाट आउने के?
ए हुन्छ, ठिकै हुन्छ। यो यस्तो हुन्छ, ठाउँ अनुसार हुन्छ यसको पनि।
अँ त्यो पनि हो। तपाईँहरूकोमा कति लिन्छ भन्ने कुरो, कति लिन्छ तपाईँहरूको एकजना काट्या बराबर?
हाम्रो 400 छ।
400। यो ठमेलतिर काम गर्ने केटाहरू हुन्छ नि, यो इन्डियातिरबाट आउने हुन्छ, दार्जिलिङतिरबाट आउँदो रहेछ, उनको त 40-50 हुन्छ अरे के।
अँ। हुन्छ, हेरी हेरी हुन्छ।
त्यही भने मान्छेले कपाल काट्ने भन्छ ए भन्छ है।
त्यो अब कसरी अब त्यो भनौँ न, मार्केट कसरी लिएको छ त्यो अनुसारको हुन्छ।
त्यही त, मान्छेहरूले कपाल काट्ने भन्दाखेरि के न के जस्तो गर्छ है, त्यही कपाल काट्ने मान्छेहरूलाई यस्तो खतरा तलब खान्छ यार।
खान्छ नि, छ त।
कहाँनिर रोकिदिउँ फेरि, मलाई यो मान्छे भाटामा रोक्नै मन लाग्दैन हौ।
होला नि त एकछिन त।
म अलिक तल जान्छु, यहाँ बस्दिनँ म चोकमा, म झ्याउला चाहिँ क्या चोकमा बस्न। सही भयो ल दाइ, ल thank you दाइ। ल आजको मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। मलाई चाहिँ यसरी बस्न मन लाग्दैन क्या, त्यो यसरी बस्यो भने कस्तो नि आफूले आफूलाई अफलाइन गरेर फिल जस्तो हुन्छ क्या। त्यो त्यहाँनिर जुन मान्छेहरू बसिरहेको हुन्छ नि, सबैले हामीलाई नै हेरे जस्तो, राइड नपाएर उनीहरूलाई सोध्छ कि भनेर बसे जस्तो फिल हुन्छ है मलाई चाहिँ। अब अरूलाई के छ मलाई थाहा छैन, I don't know होइन, किनकि अब सबैको हेर्ने दृष्टिकोण सोच्ने दृष्टिकोण फरक फरक हुन्छ होइन। ल ठिकै छ, फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। अब हेरौँ सेकेन्ड राइड कता लाग्छ नि। दाइको चाहिँ एकदम पीडा रहेछ अलिकति, दाइसँग कुरा गर्दै गएको, दाइले धेरै कुराहरू पुग्नुभयो अनि रेकर्ड गर्न मन लागेन क्या। फेरि मलाई अर्काको प्राइभेसी त्यसरी खुल्लेआम रूपमा सार्वजनिक गर्न चाहिँ मन लाग्दैन, अनि त्यही भएर खासै मैले प्यासेन्जरसँगको गफ ल्याउँदिनँ क्या, त्यही भएर। र अब कतिजनाको डिमान्ड चाहिँ आइरहेको हुन्छ, दाइ प्यासेन्जरसँगको गफ पनि लिएर आउनु न भनिरहेको हुन्छ होइन। अब त्यो चाहिँ अलिकति बिस्तारै, मेरो फोन जम्मा 64 GB memory मात्रै छ नि त, आइफोन छ मसँग होइन। अनि कस्तो हुन्छ नि, गोप्रोको भिडियो क्वालिटीहरू चाहिँ अलिकति हाई हुन्छ क्या। अनि मैले लामो रेकर्ड गर्दा कस्तो हुन्छ नि, फाइल ट्रान्सफर गर्ने बेला पेन्डिङमा बस्दिन्छ क्या, भिडियो नै आउँदैन क्या त्यो मेमोरी फुल भएर। अबको चाहिँ 20-25 दिनपछि चाहिँ मेरो फोन आउँदैछ होइन, मतलब मेरो आफ्नै फोन आउँदैछ। अनि मसँग आइफोन 13 प्रो म्याक्स पनि थियो, अनि मेरो चाहिँ त्यो बाहिर जापानतिर गएको थियो क्या, अब त्यो फोन फेरि मेरो रिटर्न आउँदैछ होइन। अनि त्यो चाहिँ 256 जीबीको हो। त्यसपछि चाहिँ अनि म अलिकति प्यासेन्जरसँग गफ अनि इन्कम भ्लगहरू छुट्टै छुट्टै पार्टमा लिएर आउँछु होइन। अनि त्यतिको लागि त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँहरूले यही इन्कम भ्लग नै हेरिदिनु होला होइन। ल ठिक छ, अहिले चाहिँ अब टाइम भन्नुभयो चाहिँ 8 बजेर 24 मिनटको। अनि अब हेरौँ सेकेन्ड राइड कतिखेर आउँछ, अथवा पठाउमा आउँछ, इनड्राइभमा आउँछ होइन। त्यो चाहिँ अपडेट नै भइ नै हाल्छ, अपडेट गरिदिइ नै हाल्छु। मेरो चाहिँ भ्लगको मेन मोटिभ भनेको चाहिँ के हो भने होइन, पठाउ इनड्राइभ गरेर पनि अर्काको जब गर्नुभन्दा पनि मान्छेहरूले कमाउन सकिन्छ है भन्ने देखाउने टपिकमा चाहिँ मैले भिडियो बनाइरहेको हुन्छु होइन। अनि त्यही भएर अब कतिजनालाई अल्छी लाग्छ होला सायद होइन, मैले चाहिँ कमाउन सक्छ, मबाट केही इन्सपायर्ड भएर राइड गरोस् भनेको लागि मात्र मैले यो भ्लग सुरु गरेको हो। त्यस्तो अन्यथा कुनै त्यस्तो केही सोच लिएर बनाएको चाहिँ थिएन मैले चाहिँ भ्लग होइन। जे होस् तपाईँहरूको माया सपोर्टहरू पाइ नै रहेछ। अनि अहिले चाहिँ अलिकति रिसेन्टली अहिलेको टाइमहरूमा चाहिँ मेरो भ्युजहरू पुरै डाउन भइरहेछ क्या। अनि त्यो भएपछि चाहिँ कस्तो हुन्छ नि, आफूलाई पनि काम गर्ने मजै आउँदैन क्या। अलिकति हालेको भिडियो मजाले गए त जसलाई पनि खुसी नै लाग्छ, त्यो त हरेक भ्लगरको इच्छा हो होइन। हरेक जसले हालेको भिडियोमा नि भ्युज गए त राम्रै हो। तर मेरो चाहिँ अलिकति अहिले रिसेन्टली अलिकति भिडियोहरूमा चाहिँ डाउन छ, तैपनि ठिकै छ। म जतिजनाले हेर्नुहुन्छ उहाँहरूले चित्त बुझाउनुहुन्छ, उहाँहरूलाई मनपर्छ होइन, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। ल ठिकै छ, अब गफ चाहिँ अलिकति धेरै भयो होइन। अनि अब सेकेन्ड राइड कतिखेर लाग्छ के लाग्छ पछि अपडेट है त। अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 8 बजेर चाहिँ 29 मिनट गयो होइन। अनि मेरो चाहिँ 24मा राइड सकेको थिएँ, 24, 25, 26, 27, 28, 29, 5 मिनटमा चाहिँ मेरो पठाउमा राइड आयो, सेकेन्ड राइड होइन। धेरै त छैन, 85 रुपियाँको मात्रै छ। अनि बिहान भनेको चाहिँ जति सानो सानो राइड आयो त्यति फाइदा हुन्छ क्या हामीलाई होइन। अनि त्यही भएर ल ठिकै छ। मलाई चाहिँ फेरि जत्रो राइड आए पनि फरक पर्दैन, जताको आए पनि फरक पर्दैन। अनि कतिजनाले सोधिरहन्छ दाइ तपाईँ कुन कुन एरिया जानुहुन्छ, कता कता भन्छ, त्यस्तो केही पनि हुँदैन क्या। म चाहिँ राइडमा निस्किसकेपछि म जुन ठाउँ पनि पुगिदिन्छु, जस्तै मानौँ यहाँबाट चन्द्रगिरीको डाँडामा आए पनि गइदिन्छु, भक्तपुरको त्यो कुनामा गए आए पनि म गइदिन्छु होइन। अनि चोबार जतासुकै आओस् क्या, टिप आइसकेपछि चाहिँ म नाइ भन्दिनँ होइन। अनि म फेरि जता गए पनि म त्यताबाट पनि टिप खोजेर नै लिएर आइ नै रहेको हुन्छु। त्यही भएर पनि म अलिकति भनौँ न कमाइरहेको हुन्छु भनौँ न, अब के भन्ने र अरू त होइन। ल ठिकै छ नि। हाम्रो दाइ चाहिँ इन्डियन दाइ पर्नु भएको जस्तो छ, भाइ इन्डियन भाइ होला मेरो विचारमा, सायद एज ए स्टुडेन्ट जस्तो लाग्यो मेरो विचारमा होइन। के रहेछ, त्यहाँ लिन जाऊँ होइन।
बैठो।
भेटो भेटो, हमको जाना
मलपी इंस्टीट्यूट जाना।
मल्पी स्कुल इधर से जाएगा।
हाँ, इधर से जाओ।
आप क्या स्टूडेंट हो?
जी।
स्टूडेंट
जी।
क्या आप IT का स्टूडेंट है क्या?
मैं ए लेवल्स का हूँ।
क्या A level?
A level, A level. मैं पाकिस्तान से हूँ।
हाँ?
पाकिस्तान से हूँ मैं।
ए आप पाकिस्तान से हो? इधर सिर्फ स्टडी के लिए आया?
नहीं, मेरे फादर एम्बेसी में काम करते।
ए पाकिस्तान एम्बेसी हो।
पाकिस्तान एम्बेसी।
नेपाल अच्छा है पाकिस्तान अच्छा है?
हाँ, डिपेंड करता है अभी।
नहीं, बैठने के लिए, बैठने के लिए
दोनों ही सही हैं।
दोनों।
पाकिस्तान में फैसिलिटीज ज़्यादा हैं थोड़ी।
हाँ।
यहाँ रोड थोड़े तंग है ना।
क्या?
रोड थोड़े तंग है इधर।
रोड खराब है?
तंग है थोड़े। पाकिस्तान में रोड खुले खुले हैं थोड़े।
हाँ, नेपाल में अभी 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 विकास हो रहा है ना।
हाँ।
थोड़ा थोड़ा विकास हो रहा है, देख लो ये भी विकास हो रहा है।
यहाँबाट जानु।
यो के हो, नयाँ बजार जानुपर्ने?
नयाँ बजार मलाई थाहा छ।
अनि सुन्नु न, यो नयाँ बजार जाने अनि फेरि यहाँ लिएर आउने है। अनि पछिको त्यहाँ पनि
हजुर हजुर।
कुलेश्वर जाने।
कुलेश्वर जाने।
ए ओके ओके ओके।
अब अहिले मात्रै गयो राख्यो होइन, अनि तपाईँ आउने अनि फेरि अरूको राख्ने।
हजुर, तपाईँ कुन ठाउँबाट हो? कुन ठाउँबाट?
नेपाली हो, नेपाली हो।
नेपाल त होइन? होइन होइन।
हुन्छ, ओके।
ओके, कताबाट?
कुलेश्वरको पिपल बोटबाट जाने हो कि?
ए हुन्छ हुन्छ, नयाँ बजार, नयाँ बजार। टाइम लाग्छ? यो के गर्नुपर्ने हो र यो?
यसलाई काट गर्ने।
अनि सकाएर मात्रै?
अँ,
कहाँ अनि यो त ढिलो भइहाल्छ नि त।
धेरै बेर लाग्दैन।
त्यही भने यो त कहाँ अनि यत्रो तपाईँको यत्रो कपडा भ्याउँदासम्म त मेरो टाइम लस हुन्छ।
अनि कुलेश्वर पनि जाने हो नि त फेरि।
होइन, बरु कुलेश्वर नै अरूसँगै जानु, कहाँ यसरी त नि यत्रो टाइम म कुरेर बस्छ त नि। म फोन गर्छु है दाइलाई। अनि यो त धेरै टाइम लाग्छ नि त नि, कहाँ यो 20 मिनटभन्दा माथि लाग्छ। अनि
भन्नु न त नभए।
त्यही भने कहाँ यत्रो कुरेर बस्छ त नि, म त राखेर गइहाल्ने होला भनेर नि त। हेलो, दाइ, अनि कहाँ यो त त्यत्रो 15-20 मिनट लाग्छ दाइ, कहाँ कुरेर बस्छु त नि म यत्रो बेर? ए यहाँ त यत्रो 15-20 मिनटभन्दा बेसी लाग्छ नि, म कहाँ कुरेर बस्छु त दाइ यत्रो बेर? अनि हजुर, म यसो गर्छु नि, सुन्नु न, म कति रुपियाँ उठेको छ भने यहाँनिर पैसा 157 रुपियाँ उठेको छ होइन। अब मैले 157 रुपियाँको कमिसन दिनुपर्छ, मलाई 100 रुपियाँ दिनु, म यो राइड इन गरिदिन्छु है। ल ल हुन्छ, मलाई 100 रुपियाँ दिनु न। ल हस्, धन्यवाद।
ल अब अर्कै
तिमी होइन बस। अनलाइन पेमेन्टलाई कति गाह्रो भयो त,
हजुर।
अनलाइन पेमेन्ट लिँदैन भन्ने कति चिन्ता गरेको त, किन अरूले लिँदैन र?
होइन, लिन्छ, कसैले लिँदैन कि त्यो।
ए हामी कताबाट सिधै?
अँ, सिधै गयो।
ला हिंसा मात्रै हो कि भाइ? ल भयो अब यहाँबाट।
त्यहाँदेखि तपाईँले राखेको लोकेसन त मिल्दैन रहेछ नि। तपाईँले त त्यो अघि जुन जाम भयो नि, बन्द थियो नि, त्यहीँनिरको लोकेसन थियो तपाईँको त, अगाडिको चोकको।
हो र, म त घट्टुकुटो हाल्नु थियो फेरि।
घट्टेकुलो हालेर अनि घट्टेकुलो त मैले चोकमा लगेर छोडिदिनु पर्ने हो नि त तपाईँलाई त।
कति भयो?
105 भयो, तपाईँको 94 मात्रै थियो होइन, तपाईँको लोकेसन नमिलेर पैसा बढेको यो।
भयो है।
5 रुपियाँ आउँछ।
ल होइन होइन,
ल हस्, धन्यवाद। हुन्छ हुन्छ, हस् धन्यवाद।
यो त जान्न फेरि अब म हिँड्न।
होइन लगिदिनु भए लगिदिन्छु। हजुर जान्न पो भन्छ यार, यस्तो बाटो देखि देखि पनि अनि कहाँ जान्छ त नि? यत्तिकै भनिदिएको त अझ लाला जस्तो पो कुरा गर्छ यार। त्याट एक्चुअली मेरो लोकेसन चाहिँ ऊ त्यहाँनिर थियो क्या, अनि त्यहाँनिर बाटो बन्द रहेछ। त्यसपछि उहाँले मलाई के भन्नुभयो भने त्याट भाइले देखाएको छ होला भनेर म केही नबोलेको, हामी यता होइन पो भन्छ। मान्छेहरू कस्तो हुन्छ भने आफूलाई समझ, आफूले आफ्नो आफू रङ भइसकेपछि है अर्कालाई रङ बनाउनलाई जे पनि भनिदिन्छ भने। सुरुमा मैले लोकेसन मिल्छ भन्दा ए खतरा मिल्छ भनेर भन्यो, लास्टमा चाहिँ फेरि यस्तो रे क्या ट्याट। ल ठिकै छ, मेरो पाँचवटा 5वटा पठाउमा राइड कम्प्लिट भयो होइन। यो घटेकुलाको सबै बाटो बन्द रहेछ क्या। अब यताबाट राइड लाग्यो भने यस्तो झ्याउ हुन्छ नि होइन, लोकेसनमा जानलाई होइन, प्यासेन्जरलाई थाहा हुँदैन, हामीलाई चाहिँ बिजोग हुन्छ। ल ठिक छ, अब कताको राइड लाग्छ अनि पछि अपडेट है त। ल अहिले चाहिँ मेरो कति भने 194 रुपियाँको चाहिँ राइड एसए भएको छ। यहाँ प्रियङ्का गर्ल्स होस्टेलनिरबाट भन्थ्यो, तर हामी त उल्टो आएछ अरे, यता होइन, म्यापले त यता देखा रहेछ। ओइ ए हो के, गुगल म्याप चल्दैन नजिकमा है, ट्र्याक गर्न लास्ट गाह्रो हुन्छ तिमीलाई। मम्मी यहाँबाट अलिकति अगाडिबाट त बाटै छैन त हौ। बिनोयो गर्ल्स होस्टेल कहाँ भयो अब? खै यतै यतै देखाइरहेको छ, कहाँ छ हौ यो प्रियङ्का गर्ल्स होस्टेल? यो प्रियङ्का गर्ल्स होस्टेल कहाँनिर छ हौ? प्रियङ्कालाई फोन गरेर सोध्नुभयो, प्रियङ्का तिम्रो गर्ल्स होस्टेल कहाँ छ भनेर सोध्नु पर्ला जस्तो छ हौ। यहाँ छ त? यहाँ रहेछ। तपाईँ हो? ए यहीँ बोलाएको थिएँ कि त्यही भएर। यसको गर्ल्स, ल यहीँ रहेछ लोकेसन चाहिँ। फाइनली हामी प्रियङ्का गर्ल्स होस्टेल आइपुग्यो है त। प्रियङ्का, तर यो यताबाट चाहिँ होइन होइन, यो घरको गेट होला मेरो विचारमा यो होइन। यदि होस्टेलबाट निस्क्यो भने पनि त्यहाँबाट त निस्किँदैन नि त, यता अगाडिबाट निस्किनुपर्छ। हाम्रोमा यता भक्तपुर।
भक्तपुर कहाँ? सानोतिनो भक्तपुर उयो टिएससी शिक्षक सेवा आयोगको कार्यालयमा है।
हजुर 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 हजुर,
अन्त भरे अस्ति पनि गएको, लोकेसन अर्कै देखायो मेरो मोबाइलमा त भन्छ। अनि
पैसा बढी लियो।
पैसा
शिक्षा आयोग राइट, कता भन्नु ल, मलाई त्यो त बाटै थाहा छैन हौ।
मलाई पनि थाहा छैन है कहाँ निकाल्नुहुन्छ।
अब
कहाँ निस्किने? मैतीदेवी निस्केर जाने हो?
मैतीदेवी होइन, ल ठिकै छ, यता यतै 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 निस्क्यौँ न, घटीकुलो निस्क्यौँ न यतैबाट होइन।
ए अँ यतै हो, घटेकुलो। यहाँनिर छ।
फेरि यता बाटो बन्द रहेछ क्या धेरै।
ए हो।
हजुर अघि भर्खर आएको आउनु चाहिँ यतैबाट आएको, बाटो कता हो कता हो फेरि थाहै हुँदैन। हेत्तेरिका, ल फेरि झुक्यो, अब झुकिसक्यो मैले थाहा भइसक्यो। यो बाटो त बन्द छ जस्तो लाग्थ्यो।
हजुर,
हजुरको के काम हो र यहाँ?
यहाँनिर एउटा फर्म उयो गर्नुपर्ने छ।
तपाईँ ट्युबवेलको डकुमेन्टको लागि आउनुभयो हो?
होइन होइन, शिक्षक सेवा आयोगकै हो।
के को लागि त? शिक्षा, त्यो चाहिँ तपाईँको लोकेसन चाहिँ त्यहीँ छ है त, म तपाईँलाई लोकेसनमै छोडिदिन्छु। के हो त अब,
सँगै रहेछ पाठ्यक्रम विकास केन्द्र यहाँ परीक्षण केन्द्र।
तपाईँको लोकेसन चाहिँ यहाँबाट भित्र हो है। ऊ शिक्षा सेवा आयोग
अँ शिक्षक सेवा आयोग यता हो।
भएन। ल यो गाडी जाओस् अनि म जान्छु। ए अलि छिटो छिटो जाउँ न हौ।
कति
राइट,
शिक्षक सेवा हुन्छ।
यता रोकिदिन्छु ल, यहाँभित्र हो तपाईँको।
यहीँ
ओ शिक्षा सेवा आयोग।
ल, अनलाइन पे हुन्छ नि है?
हुन्छ हुन्छ, 195 भयो ल।
ठिकै छ। कति टाइम लाग्छ? नत्र त म त्यसैमा फर्किनु हुन्थ्यो नि, टाइम लाग्छ होला मलाई।
टाइम लाग्छ होला, यो सरकारी कामको भर हुँदैन।
टाइम भर हुँदैन, त्यही त नत्र त। तपाईँको क्युआर हुँदैन?
नम्बर हाल्छु ल। क्युआर टल्किन्छ क्या पुरै।
ए हो,
हजुर त्यही भएर भनेको।
ई सेवामै होइन, ब्याङ्किङबाट, मोबाइल ब्याङ्किङ हुन्छ।
दिनु न, म तपाईँको दिनु न, म हालिदिन्छु भएन। यो खोल्नु त, यो टल्केर केही त्यो 2 मिनटभन्दा बेसी लाग्छ, त्योभन्दा त बरु म नम्बर दिएर छिटो हुन्छ। ल मैले आइएमपिएमै हालेँ ल। नम्बर हान्छु 98, पर्खिनु म नम्बर मात्रै हान्छु।
हुन्छ हुन्छ, ठिक छ।
हुन्छ ल, अब अरू सबै तपाईँको
व्यवसायी मान्छेहरू फटाइ हुँदैनन्।
गर्नु पनि भएन नि,
अन्त त्यसमा त एकदम आनन्दित।
मान्छेलाई कति दिन पुग्छ र, त्यो अलिअलि फटा गरेकोले।
त्यही त, होइन कति हुन्छन् तर व्यवसायी मान्छेहरू हुँदैनन् त्यस्तो। आयो हेर्नु त।
अँ आयो, हुन्छ, हस्, thank you.
Thank you.
हस्। आइएमई पेमा 195 रुपियाँ आयो मेरो। ल ल, अब यहाँबाट चाहिँ कतिखेर राइड आउने हो थाहा छैन मलाई है त। कस्तो घाम लाग्यो यार, कहाँ गएर बसौँ त म पनि। शीतल जिन्दाबाद भनेपछि ऊ त्यहाँनिर गएर बस्नु पऱ्यो। ओइ झन्डै बजाएन। ल म एकजना पनि थपेँ है। लास्ट घाम चर्क्यो च्याट।
50 रुपियाँ बढी मागेको सारा चुतिया त। ल कहाँ दिन्छु म? तपाईँको लोकेसन के अरे यो उसबाट यति नै देखाएको छ भन्छ त।
प्रायः बरु प्रायः इनड्राइभमा केटीको बुकिङ आयो भने खासै धेरै त्यति झुक्का हुँदैन, केटाहरूको बुकिङ त सबै झुकाएको। ल गएको, मेरो त टिप लाग्यो। कहाँ हो यो? बज्यो त हौ, सोल्टीको बज्यो। ये क्या हुआ? इधर से त नहीं अरे। हामी त झुक्किन्छौँ गुगल म्यापमा, के गर्नु यस्तै हो। कहाँबाट यो त यहाँबाट भित्र देखाइरहेको छ यार, यो भित्र जाने बाटो छ र दिन्छ र? त्यो मैले दुःख पाउने भयो, दुःख पाउने भयो, मैले थाहा भइसक्यो। यो कस्तो भित्रपट्टि लोकेसन देखाएको हो यो। बाटो छ र यहाँबाट? मलाई त आस्था लागेको छैन। अरे यार कहाँबाट राखेर बुक गरेको बुक हो यो त, यहाँबाट त बाटै छैन त। हे गुगल म्याप, त्यसका बाद यो बाटै मिल्दैन, एक हातले टर्निङ हानिदिनु पऱ्यो। ओइट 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 मिल्दैन यो। आज घुम्ने दिन मात्रै लेखाएको छ क्या मलाई। तेरिका, म त पारीको हो कि जस्तो लाग्यो।
यतैबाट जाने
तपाईँले लोकेसन भित्र राखेर बुक गर्नुभएको रहेछ के?
होइन, म यहीँ बाहिरै थिएँ।
हेर्नु त एकचोटि तपाईँको म्यापमा पिकअप लोकेसन कहाँनिर छ?
जनक शिक्षा भनेर मैले त सर्च गरेर राखेको।
हो त्यही सर्च गरेर राखेर चाहिँ भित्रपट्टि देखायो कि म उतापट्टि थिएँ अनि म उताबाट आएको हो क्या एक्चुअलमा चाहिँ।
ए जनक शिक्षा भने म त ढोकामै हुन्छ होला, गेटमै।
हुँदैन नि त्यो, तपाईँहरूले यहीँ राखेर गरे भए चाहिँ यहीँ हुन्थ्यो।
ए लोकेसनै आएन क्या फेरि, सिधै जाने होइन?
अनि ए हजुर हजुर, म अघि आइपुग्थेँ, म चाहिँ घुमे घुमे भयो नि। पठाऊ पठाऊ पठाऊ।
जाउँ न भाइ लोकेसनमा बसौँ।
हुन्छ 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 बस।
ल जाउँ।
पानी पर्ला जस्तो छ है दाइ,
खै पानी पर्छ क्या यार?
त्यही भएर अहिलेसम्म घाम लागिरहेको थियो। त्यो घर बनाइरहेको ठाउँ माथि बसिरहेको थियो है, मुनि बसिरहेको थियो, पुरा सिमेन्टै सिमेन्टै झरिरहेको के।
अँ
त्यो सिमेन्टको खोला हालेर रहेछ क्या माथि, हेलमेटैभरि परेर पखालेर आउँदा अलिक ढिलो भयो क्या।
ए ल क्या।
हेर्नु कत्रो कत्रो पानी पऱ्यो, आम्मामामाम पर्यो पानी, पर्यो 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 पर्यो, ल ल ल ल बवाली पानी पर्यो।
अँ यार ठुलै पर्छ क्या।
तर यहाँ मात्रै हो नि त यो,
अँ यहाँ मात्र होला।
एकैछिन है। मोबाइल चाहिँ भचा अरू भने त्यस्तै हो। ल सेट कस्तो सेट भयो। रेनकोट ओढेर आएको छ उताबाट, उताबाट खासै रेनकोट ओढेर त कोही पनि आएन है।
मऱ्यो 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 पछि होइन दाइ, खतरै पानी परेको रेनकोट ओढौँ है, रेनकोट ओढौँ है।
के हो यार, ठुलै परेछ क्या हो? ओडा ओडा यार।
ओइ भन्दै भएन, मेरो बाइक सफा हुने भयो। हामी बाइक हेर्न जानुपर्छ क्या हो? के हो हजुर? मेरो विकल अरब के हो अरबज बास, मैले सही नाम उच्चारण गरेँ? कस्तो गाह्रो नाम हो त नि।
अब त अनि हम गेट पर रुक्यौँ, गेट पर।
इन्डियन एम्बेसी यहाँबाट 5 मिनट हिँड्दै गयो अनि पुगिहाल्थ्यो त।
नहीं, खुला पैसा ले लेनु बडा देवेला है, पैसा ले लेनु बडा देवेला है। ल अब
5 मिनट पनि लाग्दैन थियो हिँड्दै गयो भए त।
ए भइहाल्यो दाइ, अलि मौसम बिग्रेछ, हावा खान मन लाग्यो क्या बाइकमा।
ल ठिक छ, त्यसो भए अलि स्पिड लैजाउँ है। त्यसो भए
जाउँ न।
पुग्यो हावा? हावा पुग्यो? ठिक छ, बल्ल बुझ्यो क्या हो।
दाइ
म नि पानी परेर बल्ल बल्ल बसेर अनि बल्ल छोडिदिएको।
ए
ए अघि त्यहाँ आएर बसेको, त्यो ट्रिप पनि त्यहीँ फिनिस गर्यो।
अब बस गएन उतासम्म, अनि कुरेर अब सोचेँ कि पठाउनै बरु गरौँ।
ए ऊ त्यही हो कि ऊ त्यो अगाडिको हो कि?
ए
त्यही भएर त भनेको नि मैले, हिँड्दै गयो भने पुग्थ्यो, 5 मिनट पनि लाग्दैन थियो भनेको। 40 रुपियाँ भयो, डिस्काउन्ट रहेछ नि त।
चेन्ज छ होला कि?
छ
छ भन्नु
चेन्ज कस्तो छैन त हौ, चेन्जै चेन्ज छ ल।
तपाईँहरूसँग त चेन्जै चेन्ज हुँदैन।
अँ ए सुन, म भ्लग नि गरेर हुन्छ, के अप्ठ्यारो पर्छ? भ्लग गरेर हुन्छ, के अप्ठ्यारो पर्छ? के अप्ठ्यारो पर्छ भने
के बुझिनँ मैले,
म भ्लग पनि गरेर हुन्छ क्या, भ्लग बनाएर हुन्छ कि के अप्ठ्यारो पर्छ भने कि?
अहिले ब्लक भइरहेको
अँ के अप्ठ्यारो पर्छ नि त्यसो भए।
छ।
ल हस्, धन्यवाद। ल
ल धन्यवाद।
ल अब आजको मेरो लास्ट राइड हुन्छ जस्तो लागिरहेको छ है मलाई चाहिँ, किनभने पुरा फेरि पानी परिरहेको छ क्या। अब यो पानी परी परी त के राइड गर्ने यार, अघि पनि त्यत्रो बेर बस्यो है, मलाई झोक चल्न थाल्यो। टाइम पनि 2 बजेर चाहिँ 4 मिनट गइसक्यो। राइड पनि घरतिरकै राइड आएसै भएको छ क्या, यता कताको भने गोलफुट्टातिरको राइड आएसै भएको छ होइन। अब यो राइडपछि चाहिँ म राइड गर्दिनँ यार, मलाई साँच्ची झोक चल्यो। अब पानी परे परै छ नि, फेरि सिमसिम सिमसिम पानी पर्न थालिसकेको छ होइन। र हाम्रो प्यासेन्जर चाहिँ कता हुनुहुन्छ भने एकजना दुईजना यतै यतै हो भनेपछि ल हाम्रो प्यासेन्जर दाइ चाहिँ यहीँ हुनुपर्ने हो, तर यहाँ चाहिँ छैन। अब हामी फोन गर्छौँ है त। 4 मिनट भयो। हामी यो उता पिपल बोर्ड साइड है,
अँ, गोल्फुटारै त पुग्नु पर्छ नि त्यो मन्डीकटा।
भनेपछि कताबाट छिर्दा ठिक हुन्छ हामी?
हामी गोल्फुटार उता भनेपछि यता तलै भित्रबाटै जानुपर्छ कि क्या?
यहाँबाट राइट जान नदिँदो रहेछ नि त, पानी पऱ्यो क्या हो,
यताबाटै ल, यही साइडमा।
यहीँ हो। ल दाइ भोलिको लागि शुभयात्रा।
ल धन्यवाद। ब्रदरको के अरे च्यानलको नाम?
ए मेरो विकल मोटो भ्लग।
विकल्प मोटो भ्लग्स बिआई।
हजुर हजुर, बिआई यहाँ ठ्याक्कै हेलमेटमा छ नि त,
अँ ल सही हो नि।
एडभर्टाइज हान्नु पऱ्यो नि जताततै।
हान्नै पऱ्यो नि।
120 भयो दाइ। नगर्ने अब राइड, म नि यहीँ माथि हात्तीगोडै बस्ने हो।
ए
पानी पऱ्यो पऱ्यो गऱ्यो आ झ्याउला,
अँ
कसले हामीलाई कसले गाली गर्ने भने, मन लाग्यो गर्ने, मन लाग्यो छोडिदिने।
हो, त्यो एउटा पनि छ नि फेरि यसमा फाइदा हो।
सबैभन्दा राम्रो भनेको यही हो दाइ।
ल हस्, thank you दाइ। ल 120 भनेको त 130 पाएछ त, ल ठिक छ। ल म त यहीँ राइड इन हानिदिन्छु। ल आजको मेरो लास्ट राइड चाहिँ इन भइसकेको छ है। फेरि पानी परिरहेको छ, थोपा थोपा पानी झर्न थालेको छ। अनि अहिले चाहिँ टाइम भन्नुभयो 2:30 भयो भनौँ न, 2 बजेर चाहिँ 28 मिनटको। मैले भनेको राइड भनेको चाहिँ कति बजी सकाएको थिएँ भने, कति बजी सकाएको थिएँ ए मैले त्यही राइड भनेको चाहिँ 8 बजीतिर, 8 बजीतिरै होला सायद, 8 बजीतिर राइड सुरु गरेको थिएँ होइन। अब यो बिचमा कमाएको पैसा चाहिँ यो भयो। दिउँसो पैसा गर्ने भने त मान्छेले पागल भन्छ होला हौ मलाई त। ल जसले जेसुकै भन्नुहोस् मलाई मतलब भएन। यो चाहिँ मैले टोटल कमाएको पैसा कति भयो भने 5 6 7 8 9 10 11 12 13 14 15 1 2 3 4 5 16, 1615 रुपियाँ चाहिँ टोटल कमाएको रहेछ है त। बिहान 8 बजीदेखि अहिले 2:30सम्म होइन। यो बिचसम्म कमाएको पैसा यो भयो। अब खर्च निकालिदिउँ कि ननिकालिदिउँ भन्ने कुरो भयो क्या, मलाई खर्च हिसाबै गर्न मन लागेन। ल 1615 रुपियाँ चाहिँ टोटल मैले कमाएँ होइन। अब खर्च चाहिँ म तपाईँहरूलाई यसरी नै गर्दै जान्छु, किनकि पानी पऱ्यो क्या, अब फेरि अहिले भिज्छ यहाँ बस्न थाल्यो भने होइन। ल र 1615 चाहिँ मैले टोटल कमाएँ। 15 माइनस अब 60 किलोमिटर बाइक गुडेको छ भनेपछि चाहिँ तेलको हिसाब गर्नुपर्दा चाहिँ त 250 रुपियाँको चाहिँ तेल गयो है, 250। त्यसपछि 1365 बाँकी भयो होइन। अब यसमा माइनस पठाउ इनड्राइभको कमिसनको कुरा गर्नुपर्दा चाहिँ 41 रुपियाँ कमिसन छ। ल 40 रुपियाँ स्क्रिनसट राखिदिन्छु, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ होइन, 40 रुपियाँ। अनि यसमा अब माइनस पठाउको कमिसन चाहिँ कति छ भने, औ पठाउ कमिसन कति छौ तिमी? पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो। पठाउ कमिसन चाहिँ ठ्याक्कै 200 रुपियाँ रहेछ है त। ल ठ्याक्कै 200 भनेपछि माइनस 200 भनेपछि 1125 रुपियाँ चाहिँ यो बिचमा मेरो टोटल कमाइ भनेको चाहिँ 1125। अब ल भनौँ न 125 रुपियाँ चाहिँ मेन्टेनेन्समा राखिदिउँ, बाँकी भनेको चाहिँ 1000 रुपियाँ चाहिँ मेरो कमाइ होइन। अनि आज चाहिँ पानी परेर चाहिँ राइड गर्नै पाएन भन्दा नि हुन्छ होइन, फेरि पानी पर्न सुरु भयो क्या। अनि मलाई चाहिँ खासै रेनकोट ओढेर चाहिँ राइड गर्न मन लाग्दैन। मसँग हुन चाहिँ यहाँ रेनकोट छ, तर म रेनकोट खासै कहिले पनि ओढ्दिनँ होइन। ल ठिकै छ, अब आजलाई यस्तै भयो। अब भोलि पनि न्यु डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you. अनि यदि च्यानल सब्सक्राइब गर्नु भएन भने च्यानल सब्सक्राइब गरिदिनु। अनि तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो प्लिज त्यो पनि कमेन्ट गरिदिनु होला होइन। आजलाई चाहिँ यति नै, हस् त, thank you, bye.